यति बेला यी कराईहरूलाई चाहिँ यहाँ
7, 8, 9, 10, 11।
यहाँदेखि यता
ल उहाँले चाहिँ यति बेला भाग्यमानी श्रमदाताले ल्याइदिनु भएको यो श्रमदाताहरूको लागि हेर्नुहोस् है साथी।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ ताली दिएर। धेरै धेरै धन्यवाद।
घर नेपाल, माइती इन्डिया। तपाईँको शुभ नाम?
ल साथीहरू, यति बेला हामी ठ्याक्कै यो चौरामा छौँ। आज चाहिँ विशेष गरेर राप्लाबाट चाहिँ नि श्रमदाताहरू आउनुभएको छ। एक दिनको लागि चाहिँ नि श्रमदान गर्नको लागि चाहिँ राप्लाबाट चाहिँ जम्मा कतिजनाको टोली आउनु भएको छ? 7 जनाको टोली आउनु भएको छ। हेर्नुहोस् है श्रमदाताहरू। ल पूर्व झापादेखि त हाम्रो दार्चुलामा सघाउन आइराख्नु भएको छ, काम गर्न आइराख्नु भएको छ, श्रमदान गर्न आइरहेको छ नि, हामी पनि किन नआउने भनेर चाहिँ नि उहाँहरू यसरी बेलुकी पख छौँ। यो भिडियो चाहिँ भोलि मात्रै जान्छ है। ल यति बेला बेलुकीको खाना लिने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू। ल है यस्तो छ।
पुग्दै छैन। ए मिडियाकर्मीसँग हो त नि,
होइन, हामी 27 होइन,
मिडियाकर्मीसँग कतिजना? 27 37जना होइन?
हामी श्रमदाता 27 होइन।
7, 8, 9, 10, 11, 12।
तपाईँ 11
होइन, मिस भयो, मिस भयो।
फेरि यहाँबाट सुरु।
सोनम सर होइन।
ए
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 13, 14, 15, 16, 17, 18, 19।
20 होइन 20 20
सुन्नु न, तपाईँहरू बुझ्नु न।
भयो, 22
पुग्यो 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 पुग्यो।
22 ल अस्ति हामी मणि दाईको अस्ति आउने टिम ओके छ। जय माटो। ल सबैलाई फेरि पनि नमस्कार। आज हाम्रो हिजो हाम्रो गाडी यहाँ दुम्लिङसम्म आइसक्यो रङथालबाट।
स्थानीयहरू हुनुहुन्छ उहाँहरू चाहिँ
हिजो दुई ट्र्याक्टर सामान आइसक्यो, फेरि पनि आज पनि हाम्रो एउटा ट्र्याक्टरमा सामान ओसार्छ र बाँकी आज हामी जति पनि श्रमदाता छौँ हामी माथि बेसमा काम गर्छौँ। र स्पेसली आज हाम्रो यो श्रम क्याम्पमा हिजो यहाँकै ब्यास गाउँपालिका वडा नम्बर 2 को हाम्रो राप्लाको हाम्रो चेलीबेटी 7जना श्रम क्याम्पमा आउनु भएको छ। उहाँहरूलाई हर्क साम्पाङज्यूको तर्फबाट र हामी सम्पूर्ण महान श्रमदाताको तर्फबाट हार्दिक स्वागत गर्छौँ। तालीले स्वागत गरौँ न सबैले। उहाँहरू एक त कामको गृहिणी भएर पनि कामको व्यस्ततालाई छोडेर हामीलाई यहाँ श्रम गर्नलाई हामी सघाउनु आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु फेरि पनि। र आजको काम चाहिँ हाम्रो तिन टिममा हुन्छ। तिन टिमभन्दा पनि अब म यहीँबाट कामको बात गरेपछि बेलुकासम्म लन्च ब्रेक गरेर पनि त्यही आफ्नै काममा जाने हो। हिजोसम्म बेस, अस्तिको दिनसम्म बेस सकेको थिएन, वारिपट्टिको सक्यो, अलिकति त्यहाँदेखि अलिकति काम चेन्ज भएको छ। त्यो भएर जति पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ हाम्रो नानाको उसमा चाहिँ 7जना 8जना चाहिँ तपाईँहरू बालुवा पास गर्नु होला। त्यसमा बालुवा निकालेर उदिने चाहिँ हाम्रो यता समानुपातिक उम्मेदवार हाम्रो देवेन्द्र दाई र उहाँ पृथ्वीजी, तपाईँ चाहिँ बालुवा तल पास गर्ने होइन। बाँकी छोरीचेलीले सबैले बालुवा पारी बोक्नु होला है। 12 बजे ब्रेक हुन्छ, लन्च ब्रेक, त्यतिखेरसम्म चेलीबेटीले चाहिँ त्यहाँ डोको पनि 10वटा छ, 10वटा डोकोमा तपाईँहरू छैन भने यहाँ पनि डोको आएकोलाई त्यो लगेर तपाईँहरू चाहिँ बालुवामा लाग्नु होला आज। र बाँकी वारिपट्टि जो बेस हमारे टिम 2 चाहिँ त्योदेखि मासतिर तपाईँको 50 मिटर माथि डाँडामा हाम्रो फिल्ड म्यानेजर हाम्रो दाजुको उसले त्यहाँ ढुङ्गा फुटाउनु पर्नेछ। जति पनि हामीलाई वारिपट्टि बेसमा ढुङ्गा पुगेको छैन, पारी पनि ढुङ्गा बोक्नु पर्नेछ। वारिपट्टि जो ह्यामर टिमले चाहिँ ड्रिल मेसिनले चाहिँ आज पुरा ढुङ्गा फुटाउनु होला माथि डाँडामा है। र त्यसपछि पारिपट्टिको जो स्टोन कटिङको हाम्रो श्री भाइ हुनुहुन्छ, उहाँसँग एकजना जानुपर्नेछ अलि बढीको। को जानुहुन्छ भोलिन्टियर? उहाँसँग हाम्रो यो एक्स हाम्रो गोर्खा जानु ल दाजु, ए सर उहाँ
एके हाम्रो टिमको
सधैँ गरिराख्ने मान्छे उहाँ पर हुनुहुन्छ,
होइन, को हुनुहुन्थ्यो?
उहाँ रामकुमार राई।
उहाँ हुनुहुन्थ्यो,
रामकुमार दा, ए दाजु हुनुहुन्थ्यो त्यसमा, उहाँसँग तपाईँ दुईजना जानु ल।
सधैँ गरिराखेको मान्छे।
होइन, त्यो भएर चाहिँ उहाँ जान्छ, एक्स उहाँ दाजु जानुहोस् न, मैले उहाँलाई भनेँ। अन्तदेखि त्यो मेसिन चलाउ, तपाईँहरूले मेसिन चलाउ एकदम केयरफुली चलाउनु। तपाईँलाई मैले भने पर अलिकति सम्ममा लाने होइन, त्यहाँ बाटोमा पानी बग्दैछ, बल्ल गिटी बल्ल डिस्टर्ब नै भएको छ, अलिकति राम्रो ठाउँमा त्यो मेसिन गुडाउँदा पनि चक्का दाहिने बायाँ हेरेर होइन, त्यो अलिकति खतरा हुन्छ। अनि ढुङ्गाले खुट्टाले थिचिरहेको छ, बाइक चिप्लेर गयो खुट्टा केही इन्सिडेन्ट होला। एकदम सेफ्टी, तपाईँको मेसिनमा सेफ्टी।
र माथि ढुङ्गा फुटाउने हाम्रो जो स्टोनहरू चाहिँ हाम्रो दाजु हुनुहुन्छ अलरेडी सिनियर, तर त्यहाँनिर ढुङ्गा यस्तो चस्मा चाहिँ लाउने हो। त्यहाँनिर यो ड्रिल मेसिन चलाउनु लाउने हो, दाहिने बायाँ उभिएर हेर्ने पनि 100% चस्मा लाउने हो साथीहरू। यो सेफ्टी ब्रिफिङ हो। श्रम क्याम्पमा आएपछि श्रमदानमा सबसे पहिला सेफ्टी ब्रिफिङ र अनुशासन र सेफ्टी ब्रिफिङ चाहिँ 100% हुन्छ। किनभने हामी श्रम सेना पनि हो, अनुशासन भएन भने इन्सिडेन्ट हुन्छ। र सेफ्टी ब्रिफिङ राम्रो त्यसलाई ब्रिफिङमा सुनेन र अपनाएन भने चोट लाग्छ। कसैलाई पनि एउटा छाला पनि मतलब खुइलेको हुनु पर्दैन, त्यो हो श्रमदान। र आफूले ड्रिल मेसिन चलाउँदैछ, चस्मा लाएर कोही खाली त्यत्तिकै उभिरहेको छ भने चस्मा लाउनुहोस् भनिहाल्ने हो। श्रमदाताले आफू सेफ्टी हुने, अरूलाई पनि सेफ राख्नुपर्छ सधैँ। त्यो टिममा र त्यो ड्रिल मेसिन ढुङ्गा फुटाउने टिम, पारीको टिम र ढुङ्गा यो बालुवा टिम छोडेर बाँकी हामी बचेको छौँ। सबैजना माथि जङ्गल जान्छौँ हामी। त्यो जङ्गलमा त्यो काठ काटेर आएछ अरे, त्यो काठ चाहिँ हामी चाहिँ उसको लागि के भन्छ फर्माको लागि लिएर आउँछौँ पारी। पहिला 20वटा छ अरे हाम्रो नवीन इन्जिनियर नवीनजी खै 33वटा छ, त्यो 33वटा बाँकीलाई हामी ल्याइहालिन्छ कसरी। मैले भनेको जति तपाईँ यतैपट्टि आउनुहोस् न दाजु, तपाईँ यतापट्टि आउनु र यतापट्टि ढुङ्गा टिम यतापट्टि आउनुहोस् त, स्टोन फुटाउने हाम्रो ह्यामरे टिममा आउनुहोस् त यतापट्टि। त्यो कति बचिन्छ। यो भएपछि माथि गल्याङ गल्याङ हुन्छ, कोही एक आपसमा उता जाऊ यता जाऊ भन्नु पर्दैन क्या। ड्रिल मेसिन टोली धन्दाको टिममा आउनुहोस् त। तपाईँको कुनमा हो? ऊ हाम्रो देवेन्द्र सरसँग उतापट्टि होला। देवेन्द्र सर तपाईँ उता दुईजना अलग हो नि त, तपाईँ यता जानु। छुट्यो बास यति छुट्यो। अब यतिर फट यो हाम्रो इमुङ दाजु कता हुनुहुन्छ? सबसे हाम्रो पुर्खा दाजु आज जानु सक्नुहुन्छ? ठिक हुनुभयो? ल ठिक। अब यहाँदेखि हाम्रो दाजु यहाँदेखि यता हजुरदेखि यता चाहिँ हामी माथि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, मसँग 14, मसँग 15, 15जना चाहिँ हामी माथि के अरे त्यो फर्मा के भन्छ त, फर्मा होइन, काठको फर्को बनाउनलाई चाहिँ हामी काठ लिएर पहिला आउँछौँ।
काट्ने हुने
त्यसपछि हामी फेरि यसबाट म फेरि टुइन बनाउने, म आज टुइन पनि बनाउनु पर्नेछ, किन वारीको गिटी र बालुवा
मिस्त्रीहरू छन् 1 2 3 म छु होइन।
मिस्त्री त पहिला काम गर्दै गर्नु नि, टुइन बाँध्नु त हामी तार तार गर्छौँ, पर्दैन मिस्त्री। यहाँको पनि त्यो नट बल्टो लानुपर्नेछ। हामी सबै पहिला माथि खोलाको माथि जङ्गल गएर चाहिँ त्यो काठ काटेको लिएर चाहिँ फर्माको लिएर आउँछौँ। त्यसपछि टुइनको बाँध्ने म यहाँ छुट्याइहाल्छु। वारीको गिटी र बालुवा सब यताबाट बोरामा बाँध्ने, पारी टुइनमा तार्नुपर्नेछ, किनभने लामो डिस्टेन्स छ नि त, ज्यादा मेन पावर श्रमदाता लाग्छ, त्यो भएर चाहिँ त्यो प्लानिङ गरिरहेको छ आज हामी। ल यतिसम्म आजको हाम्रो के अरे कामको बात। हामी आज खाना, हाम्रो खाना उतै हुन्छ कि यतै? ए हाम्रो कता त्यही गर्छौँ सधैँ, त्यही हो नि।
केही सामान लानुपर्छ है। यो चाहिँ भन्नु
जाँदा हामी भाँडाकुँडा बोकेर जान्छौँ, दाउरा माथि सधैँ छ, भइहाल्छ माथि। ल
होइन, अब ठुलो ग्रुपमा त ठिकै छ।
खानाहरू माथि नै पाक्छ सबैजनाको है। अनि बिरामी दाइ दाजुलाई पनि मास्तिर बोलाउनुपर्छ होला। ल अरू यति छ तपाईँहरूको केही छ साथीहरू? केही छ साथीहरूको केही भन्नु छ, सल्लाह सुझाव?
ल आज भने चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 का राप्लाका
ल जय माटो, जय माटो, जय देश, जय देश, धन्यवाद सबैलाई।
दिदीबहिनीहरू चेलीबेटीहरू यति बेला आउनुभएको छ। विशेष गरेर आज चाहिँ झोलङ्गे पुल निर्माणको लागि चाहिँ नै श्रमदान गर्नको लागि हिजै आउनुभएको रहेछ। हिजो विशेष गरेर चाहिँ पूजा भएको कारणले गर्दाखेरि हिजो चाहिँ भएन, तर आज चाहिँ जसरी पनि गरेर जाने भन्ने खालको कुरा उहाँहरूको चाहिँ रहेछ साथीहरू। ल साथीहरू हेर्नुहोस् है।
सबैजना यो किचनको सामान बोकेर जाउँ है।
ल विशेष गरेर खाना चाहिँ आज माथि नै हुने भएको हुनाले गर्दाखेरि तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, थाल भाँडाहरू बोकेर चाहिँ माथि नै हिँड्ने काम हुँदैछ है साथीहरू। ल ल सब्जीहरू यसरी चाहिँ झ्याप्पैसँगले चाहिँ नि सब्जी लिएर जाँदै हुनुहुन्छ यहाँ दिदीले। ल
हामी भाँडा र सब्जी सब बोकेर जाउँ ल साथी।
ल यति बेला क्याम्पबाट चाहिँ सिधै हामी पुल निर्माण स्थलतर्फ चाहिँ यति बेला जाँदैछौँ र सबैजनाले आज चाहिँ खाना माथि नै खाने भएको माथि खाना खाने कुरा छ साथीहरू।
ए एकछिन यता नवीन दाजु कता जानुभयो? नवीन दाई यहाँ सय दाजु छ त, आउनु आउनु एकछिन यहाँ।
त्यसो भएको हुनाले गर्दाखेरि भाँडा कुँडा जे जे छ खाना पकाउनको लागि प्रयोग हुने चिजहरू ती चिजहरू चाहिँ बोक्ने काम हुँदैछ यहाँ।
नवीन दाई, नवीन दाजु, धन दाई, सबै मान्छेलाई सार्वजनिक गर्नु पऱ्यो नि त, फेरि
ल यति बेला आर्थिक सहयोग आएको छ भन्ने खालको कुरा यति बेला आएको छ। कहाँबाट कसले कति पठाउनु भएको छ त युवा हामी सुन्दैछौँ साथीहरू।
सम्पूर्णमा गुड मर्निङ, जय माटो, जय श्रमदान। हामी आज यो दार्चुला जिल्लाको डुमलिङ स्थित झोलुङ्गे पुल निर्माणको लागि चाहिँ हामी सम्पूर्ण श्रमदाताहरू यहाँ उपस्थित भइरहेका छौँ र हामीले यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ श्रमदान गरिरहँदा यो हाम्रो श्रमदाताहरूले यो झोलुङ्गे पुल निर्माणको लागि कठोर परिश्रम गरिराख्नु भएको देखेर देश विदेशबाट सम्पूर्ण श्रमदाताज्यूहरूले हामीलाई सहयोग पठाइदिनु भएको छ र हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई खाजा खाना खुवाउनको लागि भनेर उहाँहरूले हामीलाई सहयोग पठाइदिनु भएको छ। अहिले चाहिँ यो फाइनेन्सियल डिपार्टको पनि मैले नै यो हेरिरहेको, म आफै मैले नै जिम्मेवारी लिइरहेको कारणले गर्दाखेरि मेरै नाममा पैसा आएको छ यो जुन खाना खाजा खुवाउनको लागि भनेर। र म सरस्वती दाताको नाम पढ्न गइरहेको छु। नरेन्द्र राई हाल सिडनी हुनुहुन्छ, उहाँको पुरानो घर रहेको छ भोजपुर जिल्ला र उहाँले सिडनीबाट जम्मा 44,900 मेरै खातामा पठाइदिनु भएको छ र 44,900मा 10,000 चाहिँ हाम्रा क्लिक धरान का मिडिया क्लिक धरानका सर रोहित सरलाई चाहिँ 10,000 दिनु। त्यो 10,000 चाहिँ उहाँले बुढाबुढी अशक्त अथवा कोही पनि केटाकेटीहरू जुन चाहिँ स्कुल पढ्न चाहनुहुन्छ उहाँहरूको लागि 10,000 दिनु भनेर भन्नुभएको थियो। मैले उहाँलाई 10,000 ह्यान्डओभर गरिसकेको छु हाम्रो क्लिक धरानका रोहित सरलाई। र रहेको छ 34,900। यो 34,900को म हाम्रा सम्पूर्ण श्रमदाताहरू ज्यूहरूलाई उहाँहरूले होइन च्याङ्रा, खसी च्याङ्रा होइन के खान चाहनुहुन्छ, कस्तो तरिकाले खान चाहनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव अनुसार होइन म यो किनेर लिएर उहाँहरूलाई खुवाउनेछु। र म यो त्यसै गरी
1000 रुपियाँ, 2000 रुपियाँ जानकी बुढाथोकी, ऊ बुढी हुनुहुन्छ, त्यसपछि ऊ श्रमदान गर्न आउन नसकेर उसले खाजा भनेर 1000 रुपियाँ दिनु।
जानकी
एकछिन तपाईँले नै बोलिदिनु ल, बोलिदिनु। त्यसै गरी हाम्रा
जानकी बुढाथोकी
राप्लादेखि
राप्लाबाट जानकी
राप्लादेखि आउनुहुने हाम्रा श्रमदाताज्यूले हामीलाई फेरि खाजाको लागि भनेर केही सहयोग लिएर आउनु भएको रहेछ।
जानकी बुढाथोकी।
जानकी बुढाथोकी उहाँले चाहिँ हामीलाई 1,000 रुपियाँ सहयोग पठाइदिनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा सिडनीबाट
लिनु सर।
सहयोग पठाइदिनु हुने हाम्रा सर र हाम्रा यो राप्लाबाट हामीलाई सहयोग पठाइदिनु हुने हाम्रा दिदीलाई जयन्ती धामी दिदीलाई पनि तालीले धन्यवाद दिउँ।
जानकी बुढाथोकी, जानकी बुढाथोकी।
जानकी बुढाथोकी, माफ गर्नु, जानकी बुढाथोकी। र यो फाइनेन्सियल डिपार्ट पनि अहिले केही समयको लागि चाहिँ हाम्रा कोष अध्यक्ष समिता राईज्यू नाना चाहिँ उहाँ बाहिर जानुभएको कारणले गर्दाखेरि अहिले मैले नै हेरिरहेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै यो मेरो तर्फबाट र सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु दादाज्यूलाई। यहाँहरूको यस्तै सहयोगले गर्दाखेरि हामीलाई काम गर्ने ऊर्जा जोस जागर बढेर आउँछ। त्यसकारण पनि यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। एकछिन है, हाम्रो सुनिल कुमार लिम्बू श्रमदाताज्यू उहाँ चाहिँ धरानबाट आउनुभएको छ, हिजो मात्रै आइपुग्नु भएको छ। उहाँले पनि हामीलाई एक एक कार्टुन चाउचाउ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले धन्यवाद दिन दिउँ। र त्यसै गरेर भुजियाहरू पनि छ, चाउचाउ भुजियाहरू हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनु पर्यो ताली दिएर, धेरै धेरै धन्यवाद।
चिउरा छ, भुजियाहरू छ। ल उहाँले चाहिँ यति बेला भाग्यमानी श्रमदाताले ल्याइदिनु भएको यो श्रमदाताहरूको लागि हेर्नुहोस् है साथीहरू। ल
एकैछिन है, तपाईँको सहयोग। ओहो, चाउचाउ रहेछ यहाँनिर, चिउरा, दालमोट, भुजिया।
ल फेरि तपाईँको नाम भनिदिनुहोस् त। ओहो ल सुनिल दाजुले चाहिँ यति बेला यो श्रमदाताहरूको ल्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् है, यसरी श्रमदातालाई चाहिँ उहाँले दाजुले। ल
ल साथीहरू, हिजो चाहिँ नि उहाँ चाहिँ गाडीमा पनि आउनुभएको थियो साथीहरू। त्यस्तो भाग्यमानी श्रमदाता हुनुहुन्छ कि जहाँ दुमलिङमा हिजै गाडी आइपुग्यो, हिजै गाडी आइपुग्दै गर्दाखेरि त्यही गाडीमा चाहिँ उहाँ चाहिँ नि दुमलिङमा आइपुग्नु भएको थियो, हिँडेर होइन गाडीमा गुडेर। अरू श्रमदाताहरू चाहिँ हिँडेर आउनुभयो होइन, निकै दुःख कष्ट गरेर आउनुभयो दुमलिङसम्म होइन, तर उहाँ भने चाहिँ गाडीमै आउनुभयो। त्यो हिसाबले उहाँ भाग्यमानी श्रमदाता हुनुहुन्छ साथीहरू। ल है, ल साथीहरू, ल अब भने चाहिँ यहाँदेखि हाम्रो राप्लाका चेलीबेटीहरू श्रमदान गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ।
कोहीले चाड्यो कसैलाई पन्यु
हेर्नुहोस् है, यहाँनिर पुरा सेफ्टी ग्लोभ्स बोकेर चाहिँ आज त खत्रै हुन्छ होला नि, आज खत्रै हुन्छ, अलिअलि हुँदैन, आज धेरै नै हुन्छ, टन्नै हुन्छ। यो कुरामा हामी विश्वास छ, कुनै दुई मत छैन, हामी आज टन्नै काम हुन्छ साथीहरू। उहाँ र उहाँ चाहिँ ओहो इन्डिया कहाँ?
उहाँको पाङ्ला।
पाङ्ला। तपाईँको?
भ्यास बुद्धि।
ओहो ल हेर्नुहोस् त साथीहरू, यति बेला दार्चुलाको यो श्रमदान गर्नको लागि चाहिँ नि यति बेला इन्डियाबाट पनि चेलीहरू आउनु भएको छ दुईजना। तपाईँको नाम? तपाईँको?
घर चाहिँ नेपाली हो, माइती घर इन्डिया हो।
इन्डिया हो।
माइती घर इन्डिया।
ल हेर्नुहोस् त साथीहरू,
तपाईँको नाम?
अञ्जनी बुढाथोकी।
ओहो हो, ल तपाईँ पनि श्रमदानमा दार्चुला पुल निर्माणमा
ल हेर्नुहोस् त साथीहरू, माइत इन्डिया हो।
माइत इन्डिया, घर चाहिँ
ए इन्डिया।
घर नेपाल।
घर नेपाल, माइती इन्डिया। तपाईँको शुभ नाम?
ल ल हेर्नुहोस्
ओहो, ल
ल साथीहरू, यति बेला चाहिँ नि
हिन्दी पनि आयो, नेपाली पनि आयो।
इन्डियादेखि पनि यति बेला यो दार्चुलाको श्रमदानमा जुटिराख्नु भएको छ साथीहरू।
तपाईँ त होइन
ल हेर्नुहोस् है साथीहरू, यता चाहिँ सबै नेपाली नै हो।
तपाईँ शेरबहादुर देउवाको ठाउँको रहेछ।
ए
ल है साथीहरूले सबैजना आऊ है,
ल है, ल है, ल है, जाउँ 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 जाउँ,
त्यो तपाईँलाई थाहा छ, तपाईँ कहाँ थाहा छ तपाईँलाई?
सबैजनाले बोकौँ है साथीहरू।
अनि तपाईँ अगाडि हिँड्नु न छिटो छिटो, तपाईँले सुइसो गर्नु न, तपाईँले मेन मान्छे त त्यो सुइसो पत्ता लाने के छिटो बोलाउनु।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ यहाँ क्याम्पमा जे जे भयो ती गतिविधिहरू तपाईँहरूको माझ प्रत्यक्ष रूपमा राखेको छु साथीहरू है।
ल जाउँ साथीहरू।
अब भने चाहिँ हामी फिल्डमा जाँदैछौँ है, फिल्डमा गएर पुनः फेरि त्यहाँको दृश्य तपाईँहरूको माझमा राख्नेछौँ। जय दार्चुला, जय श्रमदाता, जय श्रमदान, जय माटो। ल यो नि कुरो होइन, कराई त फर्किँदैछ त हजुर, यो किन फर्कियो फेरि?
न्युरो यहाँ पकाएर, तरकारी यहाँ पकाएर माथि सिफ्ट गर्ने अरे।
ए खाना मात्रै माथि पकाउने, काठा दुम्लीको खोलाको किनारमा तरकारी र दाल चाहिँ यहीँदेखि पकाएर लिएर जाने।
हजुर।
ल यो पनि ठिकै कुरा हो कि होइन भन्नुहोस् त। ल एहे ल कि यहीँ पकाउन थालौँ। ल साथीहरू, ल ल निगुरो, ल है साथीहरू, ल यति बेला यी कराईहरूलाई चाहिँ यहीँ राख्ने भयो, फर्काउने कुरा छ किनभने
ओ कुक्दै
कुक्दै भाँडा भाँडा यो भाँडो चाहिँ
के गर्नु?
ए अँ
ढुङ्गा फुटाउने साथी, हेलो ढुङ्गा फुटाउने साथी, तपाईँ चाहिँ आउनु नि, कहाँ त्यो कराईहरू बोकिरहेको, तल छोडिदिनु त्यहाँ, त्यहाँ राखिदिनु त्यहाँ। ए हाम्रो अर्कै छ के काम के?
ल ल ल ल ल आउनु है, आउनु ल। यति बेला यहाँका राप्लाका चेलीबेटीहरू आउँदै हुनुहुन्छ, हेर्नुहोस् है भट्टाभट। उहाँहरू चाहिँ नि आज चाहिँ व्यापक रूपमा चाहिँ नि दुम्लिङमा चाहिँ नि श्रमदान गर्ने
दालको भाँडा, पकाउने भाँडा, दाल
निकै हौसिएर आउनुभएको छ उहाँहरू।
दुईटा भाँडा।